हामी सडकमा आउनुपर्ने अवस्था छ। अब हामी दिनरात यो चाहिँ गणतन्त्रको तानाशाह सहेर नबसौँ। जति चुनाव आए नि, जति भोट हाले पनि यही गणतन्त्रका मतियारहरूले चाहिँ कहिले चाहिँ एउटा प्रधानमन्त्री हुन्छ, कहिले अर्को प्रधानमन्त्री हुन्छ, यही खेल यही नाटक मात्रै हेर्ने हो, उपलब्धि हुनेवाला केही पनि छैन। त्यस कारण चाहिँ राष्ट्र र जनताको सुरक्षाको लागि राजसंस्था पुनर्स्थापना गर्ने मूल उद्देश्यका साथ हुने कार्यक्रममा यही असोज 3 गते नेपाली जनताद्वारा गरिने कार्यक्रम, नेपाली जनताले चाहिँ आयोजना गरेको कार्यक्रम, यो सूचना मार्फत म जनतालाई आह्वान गर्न चाहन्छु, किनकि आयोजक शाही युवा शक्ति नेपाल होइन, आयोजक राष्ट्रवादी नेपाली हो। हामी शाही युवा शक्ति नेपाल भन्दा चाहिँ एउटा सङ्गठनको रूपमा चाहिँ जनतालाई जगाउने मात्रै काम हाम्रो हो, तर राजसंस्था चाहिँ नेपाली जनताको सम्पत्ति भएको कारणले, हिन्दू राष्ट्र नेपाली जनताको सम्पत्ति भएको कारणले चाहिँ, अखण्ड नेपाल नेपाली जनताको सम्पत्ति भएको कारणले चाहिँ हामीले चाहिँ त्यो दिनको कार्यक्रम बीसौँ हजारको सहभागितामा स्वतःस्फूर्त रूपमा कुनै लोभ लालच नराखिकन, पेट्रोलको आशा गर्ने, खाजाको आशा गर्ने, पैसाको आशा गर्ने, त्यो चिजहरूबाट नेपाली जनता अब धेरै टाढा हुनुपर्छ। किनकि त्यही चिज लोभ गर्नाले आज पार्टीले चाहिँ कार्यकर्ता बनाएर नेपाली जनताले चाहिँ एउटा पार्टीको झन्डामा बेरेर राखेको छ। त्यहाँबाट निस्किन मनदेखि जाग्नुहोस्, राष्ट्रिय झन्डालाई सम्झिनुहोस्, नेपाललाई सम्झिनुहोस् र राजसंस्थाको चाहिँ एउटा गरिमालाई चाहिँ सम्झेर चाहिँ राजसंस्था फर्काउन निस्वार्थ रूपमा नेपाली नागरिक भएर असोज 3 गतेको कार्यक्रममा सडकमा आउन म अनुरोध गर्न चाहन्छु। यही विषयमा केन्द्रित रहेर हाम्रो अब यही एजेन्डाहरूमा छलफल हुँदैछ। त्यो दिनको कार्यक्रममा हामी कसरी कुन ढङ्गबाट सहभागिता चाहिँ जनाउने र गौवंशको हत्याको विषयमा हामीले चाहिँ हाम्रो टोल टोलमा मन्दिरहरू छन्, त्यहाँ मन्दिरमा पुजारीहरू पनि होला हरेक टोलमा। आज गौवंशको हत्या भयो, त्यो कुनै कुनै अब जस्तै हाम्रो सङ्गठनले गर्यो, अरू सङ्गठनहरूले गर्यो होला, त्यो कार्यक्रम बाहेक त्यो चाहिँ धर्मगुरु भएर बस्ने मान्छेहरू दिनदिनै सडकमा निस्किनु पर्ने हो नि, समाजलाई जगाउनु पर्ने हो नि। तर के गर्ने, धर्मनिरपेक्ष राष्ट्र बनाएको छ, उनीहरूलाई एउटा संविधानको कानुनले बेर दिएको छ, त्यो डर मानेर सत्य कुरा पनि बोल्न नसक्ने भएका छन् हाम्रा धर्मगुरुहरू। त्यस कारणले धर्मगुरु भने ठुलो मात्रै होइन, सानोदेखि माथिसम्मलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। अब हाम्रो तपाईँको चाहिँ हेर्नुहोस्, हरेक चाहिँ हामीले चाडपर्वमा चाहिँ गुरु लगाउँछौँ, बाहुन लगाउँछौँ, ती बाहुनहरूले पनि त चाहिँ आफ्नो राष्ट्रको लागि धर्मको लागि एउटा कर्तव्य निर्वाह गर्नु पर्यो। अब हामी पहेँलो खोलो ओलेर टिका लगाएर भगवानलाई ढोगेर मात्रै हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण कुरा हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि चाहिँ धर्मको नाममा सेवा गर्ने गुरुहरू पहिलो चरणमा हुनु पर्यो र हामी जस्ता अभियन्ताहरू उहाँको सुरक्षामा हामी पछाडि पछाडि हुन्छौँ र चाहिँ हिन्दू राष्ट्र चाहिँ सुरुमा चाँडोभन्दा चाँडो फर्काउनुपर्छ। त्यसको लागि म यो सम्पूर्ण चाहिँ धर्मगुरुहरूलाई अग्रणी स्थानमा आउन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब हामीले हेर्नुहोस्, यो विषयमा नै छलफल गरौँला, गौ हत्याको विषयमा 3 गतेको कार्यक्रममा छलफल गरौँला। र रहेको कुरो तपाईँको चाहिँ जुन खुकुरी काण्ड भयो त्यो हिंसात्मक घटनाको पक्षमा हामी छैनौँ। यदि हामी हिंसाले चाहिँ राष्ट्रता फर्काउन चाहेको थियो भने त 14-15 वर्षसम्म शान्तिपूर्ण आन्दोलन हामीलाई गर्नै पर्थेन। हामीलाई खुकुरी चलाउनु पनि आउँछ, बन्दुक चलाउनु पनि आउँछ, सबै चलाउन आउँछ। तर अब चाहिँ अति भयो है, गणतन्त्रको मतियारको रूपमा रहेका भ्रष्टाचारी नेताहरूलाई अब सहन हामीले छेक्दा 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 सकेनौँ। हामीले यो हिंसाको चाहिँ बाटो अप्नाउनु हुन्न, किन माओवादीले कति जनयुद्ध चाहिँ को नाममा यत्र हजारौँ मान्छे अपाङ्ग बनायो, हजारौँ मान्छे मारियो। आज ती अपराधीहरू चाहिँ देशका प्रधानमन्त्री भएका छन्, ती अपराधीहरू देशका ठुला मान्छे, गण्यमान्य मान्छे भएका छन्। त्यसैले यो गणतन्त्रको नाममा जुन बिउ रोपियो नि, श्यामबाबु सापकोटा भने चाहिँ यो गणतन्त्र विरुद्धको नाममा चाहिँ निक्लिएको एउटा उपज हो। त्यस कारणले चाहिँ हामी शान्तिपूर्ण ढङ्गबाट, हामी जनता नमारिकन जनताको तागतले शान्तिपूर्ण ढङ्गबाट 10 लाख जनता चाहिँ सडकमा आएर सुत्यो भने राष्ट्र त्यही दिन पुनर्स्थापना हुन्छ, हिन्दू राष्ट्र त्यही दिन पुनर्स्थापना हुन्छ। त्यसैले त्यो जनतालाई जगाउने काममा शाही युवा शक्ति नेपाल दत्तचित्त भएर हरेक जनताको घर घर र चाहिँ मन मनमा अगाडि बढ्न तयार छ। यहाँहरूले त्यसरी नै चाहिँ जनतालाई समेट्न पर्यो, किनकि चाहिँ अब मैले पटक पटक भन्ने गरेको छु, केही समय पार्टीको झन्डालाई बिर्सिनु पर्यो। कङ्ग्रेस होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होलान्, कोही राप्रपा होला, तर केही समय त्यो झन्डाहरू बिर्सेर राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि पहिला म गर्छु अनि बल्ल पार्टीको पालो आउँछ भन्नेमा जानु पर्यो।
अनि भई नभएको संरचना, देशको संरचना ध्वस्त पार्ने चाहिँ नेपाल विद्यार्थी सङ्घ र नेपाल तरुण दल। त त्यति धेरै नाटक गर्नुपर्ने जरुरी छ र अहिले हामीले थपक्क गएर चाहिँ यो सरकारलाई दिएको चाहिँ समर्थन फिर्ता लियौँ भने भइहाल्थ्यो होला नि। कस्तो छ खेल? त्यसैले चुनाव आउँछ, हामीलाई मन लागेको पार्टीलाई सपोर्ट गरौँ, कसैले कसैको हामी चाहिँ के अरे विचारको हत्या गर्न चाहँदैनौँ, तर पार्टीभन्दा माथि देश छ, देशमाथि गद्दार गर्छन् भने हामीले यो सोच्नुपर्छ कि ओहो मैले हिजो विश्वास गरेको गलत रहेछ, गलत रहेछ भने गलत छ भन्ने हिम्मत हामीमा हुनुपर्छ।
ल्याउनु पार्टी नाम लेखेको
किनभने देश भनिन्छ नि, नेपाली हामी रौला कहाँ, नेपाली नरहे। भोलि यिनीहरूले टुक्रा टुक्रा पारेर चाहिँ देशै टुक्राइसकेपछि अनि त्यस पछाडि हामीले चाहिँ के कुरा गर्ने धर्मको? तपाईँहरूलाई म एउटा प्रसङ्गवश एउटा कुरा भन्छु, तपाईँहरूले पनि पढ्नुभएको छ। समाजशास्त्रमा के भन्छ भने कुनै पनि अस्तित्वको हत्या गर्नु छ भने त्यसको भाषा र संस्कृतिमा हान्नुपर्छ। तपाईँहरूलाई थाहा छ, हिजो संस्कृत विषय बन्द गर्नेहरू, संसारको भाषाहरूको पिता भनेर चिनिने संस्कृत विषयलाई बन्द गर्नुपर्छ भन्नेहरू आज के भन्दैछन्?
निर्णयहरू लेख्नुपर्छ।
आज फेरि गेरु वस्त्र लाएर पूजा गर्दैछन्। त्यो कुरा तपाईँहरूले बुझ्नुभएको छ। अनि आज फुटाउनका लागि हेर्नुहोस् के गरेको छ भने डाक्टर जगमान गुरुङ जस्तो विद्वानको पछि नलागेर हाम्रा आदिवासी जनजातिका नयाँ पिँढीलाई गोपाल गुरुङ जस्तो विदेशी दलालको पछि लगाइएको छ। अनि जात र धर्मको नाममा हाम्रा अहिलेका जुधारू राष्ट्रवादी नेपाली क्षेत्रीयहरूलाई मष्ट धर्म महासङ्घ भनेर चाहिँ इसाईबाट सञ्चालित एउटा चाहिँ संस्थाले मष्ट धर्म महासङ्घ भनेर त्यहाँ चाहिँ तपाईँको 7K भन्दा बढी मेम्बरहरू बनाएर त्यहाँबाट चाहिँ है हामी क्षेत्रीयहरू बाहुनबाट छुटिनुपर्छ, बाहुनहरूले हाम्रो भाग खायो, यो खायो, त्यो खायो भनेर चाहिँ सत्तो शराब 24 घन्टा बाहुनलाई विरोध गर्न लगाएको छ। आखिर यथार्थ त के रहेछ भने फुटाउ र राज्य गर। भाइ फुटे गमार लुटे भन्ने उखानलाई उहाँहरूले राम्रोसँग बुझ्नुभएको रहेछ। आज चाहिँ ती सोझा साझा राष्ट्रवादी नेपाली राई लिम्बू दाजुभाइहरूलाई चाहिँ गाई खाने र नखानेको किता काट गरिदिएको छ। अनि क्षेत्रीयहरूलाई के अरे होइन हाम्रो छुट्टै पहिचान छ, हामी छुटिनुपर्छ भनेर चाहिँ उता चाहिँ के अरे ती मतवाली दाजुभाइहरूबाट, ती राई लिम्बू दाजुभाइहरूबाट छुटाएको छ भने यता होइन क्षेत्रीय र बाहुनलाई एउटै डालोमा राखेर संविधानले हामीमाथि विभेद गरेको छ, त्यसैले बाहुनसँग छुटिनुपर्छ भनेको छ। टुक्रा टुक्रा बनाउने लक्ष्य हो वास्तवमा भन्ने हो भने। र मेरो भनाइको सार तत्त्व के हो भने तपाईँहरूलाई थाहा छ, हामी त केटाकेटी नै थियौँ। गाउँमा एउटा हलदार आयो भनेदेखि गाउँभरि सन्नाटा छाउँथ्यो। तर आज हेर्नुहोस् त, वर्दी लगाएको इन्सपेक्टरलाई ढुङ्गाले हान्ने हिम्मत कहाँबाट आउँछ? यी दलालहरूले पठाउँछन्, यिनीहरूले सिकाउँछन्। त्यसले गर्दाखेरि एकमात्र यो देशको एकताको प्रतीक संवैधानिक राज संस्थालाई पुनर्बहाली गरेर श्री 5 ज्ञानेन्द्रलाई श्रीपेच लगाइयो भने कमसेकम यी दलालहरूलाई 5-5 वर्षमा दरबार बनाउँदै, फेरि जिम्मा लगाउँदै, फेरि 5 वर्षमा अर्को राजा ल्याउँदै, त्यसलाई 5 वर्ष पूजा गर्दै, फेरि अर्को दरबार बनाएर थन्क्याउँदै अहिलेसम्ममा 3टा दरबार त बनिसक्यो। तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, अहिले भैँसीपाटीमा आलेसान महल बनाएका रहेछ छोटे राजाहरूको लागि अरे। हाम्रो सङ्घर्ष त्यसमा केन्द्रित भयो होस्, हामी त्यो लक्ष्यमा लागौँ कि ती आलेसान बङ्गालाहरूमा ती छोटे राजाहरू बस्ने होइन कि भोलि गएर चाहिँ त्यहाँ चाहिँ गरिबलाई पढाउने चाहिँ विद्यालयको रूपमा, कलेजको रूपमा त्यसलाई चाहिँ बनाउन सकियोस्। बनिसकेको संरचनालाई उपभोग गर्दाखेरि चाहिँ गरिबका बच्चाहरूलाई चाहिँ उपचार गर्ने चाहिँ हस्पिटलको रूपमा त्यसलाई प्रयोग गर्न सकियोस्, ताकि इटरीबाट आउने, बागलुङबाट आउने छोटे राजाहरूलाई स्विमिङ पाउन्ड र पूजा कोठा सहितको चाहिँ बङ्गला दिन नेपाली जनता पक्कै पनि सक्षम छैनन्। आज आँकडाले बताइसकेको छ, प्रत्येक कर्णालीमा जन्मिने बच्चा होस्, चाहे ताप्लेजुङमा चाहे तेह्रथुममा, उसले जन्मिँदै 80,000 को ऋणको भारी बोकेर आएको हुन्छ। त्यो कुरो उसलाई थाहा हुँदैन। त्यो उनीहरू बस्ने यहाँ राजा भएर बस्ने, अनि त्यो जन्मिँदै नवजात शिशुले चाहिँ 80,000 को भारी बोकेर त्यसको ब्याज बोक्दै बढ्नुपर्ने। यो व्यवस्थाको अन्त्य हुन जरुरी छ। साथीहरू, तपाईँहरूलाई थाहा छ, हामी धेरै पुरानो इतिहासको कुरा नगरौँ। 52 सालतिर, 48, 49, 50तिर चाहिँ दुईटा भाँचिएको बन्दुक लिएर जङ्गल छिरेका मान्छेहरू आज 7 करोडको गाडी चढेर काठमाडौँमा 10-10वटा महल बनाएर बस्न सफल भयो भने हामी त यति धेरै छौँ, हामीलाई जनताहरूको अपार माया छ, अब हामीप्रति एउटा आशा छ, भरोसा छ। हामी पक्कै पनि हामीले कसैलाई मार्ने भनेका छैनौँ, हामीले कसैलाई काट्ने भनेका छैनौँ। हामीले भनेका छौँ संवैधानिक राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र नेपालको परिकल्पना चाँडै नै सफलताको शिखरमा पुग्छ।
सनातन हिन्दू राज्य र राज संस्था भनेको एउटा नङ र मासुको सम्बन्ध जोडिएको संस्था हो। जुन दिन आम नेपाली दाजुभाइहरूले यो देशमा सनातन हिन्दू अधिराज्य नेपाल घोषणा गर्छन्, त्यही दिनमा हामीले श्री 5 महाराज धीराजको गद्दी आरोहण गर्ने तयारी पनि गर्छौँ। यही हुनाले आज म यहाँ यस मिडिया मार्फत सम्पूर्ण देशवासीहरूलाई असोज दिन कालो दिनको दिनमा चुले निम्तोसहित सम्पूर्ण आम नेपाली दाजुभाइहरूलाई विभिन्न तह र तब्कामा बसेका साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसमा सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। जय देश, जय नरेश।
आगामी असोज 3 गते हुन लागेको कालो दिवसको लागि राज संस्था पुनर्स्थापना र हिन्दू धर्म राष्ट्र बचाउ अभियानको लागि यहाँ सरहरूले जति पनि कुराहरू भनिसक्नु भएको छ, अब मैले त धेरै भन्नु पर्दैन, भन्न मन लाग्यो भने त साह्रै रिस उठ्छ, यो कति कुराहरू भन्ने नभन्ने। अब।
संविधान दिवस जस हाम्रो लागि चाहिँ यो कालो दिनको लागि चाहिँ सबैजनालाई आफआफ्नो स्थानबाट अब जति आन्दोलनहरू गरिसकियो, बुझ्ने कुराहरू बुझिसकियो, नबुझेकोमा पनि हामीलाई सबैजनाले सिकाइदिनुहुन्छ। त्यसको लागि चाहिँ अब हामी असोज 3 को लागि चाहिँ सबैजना शान्ति बाटिकामा भेट भएर आफ्नो हिजो जुन पार्टीमा भए पनि अध्यक्षज्यूले भनिसक्नुभयो, हिजो काङ्ग्रेस, माओवादी, एमालेमा हुनेहरू पनि अहिले यो राजा हाम्रो यो जुन शाही शक्तिमा आएर सदस्य बढाइदिएर सायद बाध्यताले डाक्ने कुरा त कसैले पनि हुँदैन। जसको मन सफा छ उसलाई अब देश धुरी बिनाको घर अनि राजा बिनाको देश अनि तपाईँको भएन भने देश नै खल्लो हुन्छ। त्यो अब सबै कुराहरू हजुरहरूलाई भनिराख्नु पर्दैन, सबैहरूले बुझिराख्नु भएको छ।
नेपाली कङ्ग्रेसका आदरणीय चन्द्र भण्डारी दाईले भन्नुभएको छ कि अब अति भइसक्यो, अतिचार भइसक्यो, अब हामीले सोच्नुपर्छ। हाम्रो जस्तो सानो मुलुकले यो 7वटा मन्त्रालय, 7वटा मन्त्रीमण्डल, तिनीहरूका आसेपासे आदि इत्यादि धान्न सक्दैन। पुनर्विचार गर्नुभएको छ। गल्ती हुन्छ, हिजो गल्ती भइसक्यो, गल्ती सच्याउनुपर्छ। अब यो स्थानीय तहलाई बलियो बनाउँदै सङ्घीयता खारेज गरेर केन्द्रीय सरकार र स्थानीय सरकार मात्र राख्नुपर्छ भनेर उहाँले पनि आफ्नो आधिकारिक धारणा राख्नुपर्छ। त्यसरी नै हामी त साधारण कार्यकर्ता हौँ, मैले अघि भने नि हामी त खेताला हौँ, अधिवेशनको बेला र चुनावको बेला प्रयोग हुने। त्यसैले अब ब्रह्मले काम गरौँ, आफ्नो आत्माले जे भन्छ त्यो भनौँ। ओहो मलाई पार्टीको मान्छेले केही भन्छ कि यो गर्छ कि त्यो गर्छ कि नभनौँ। पार्टीका नेताको डरभन्दा देश ठुलो होइन, देशको लागि अभिभावक चाहिएको छ। त्यसैले तपाईँ हामी मात्रै होइन, यो आवाज हाम्रो नमस्ते टेलिभिजन मार्फत आदरणीय पत्रकार बन्धुले हाम्रा देश तथा विदेशमा पुर्याउनु हुनेछ। कुना कन्दराका बुवा आमाहरूले हाम्रो आवाज सुन्नुहुनेछ, उहाँहरूले हामीलाई साथ दिनुहुनेछ। सबैजना शान्ति बाटिकामा आउन नसक्नुहोला, त जो जहाँ हुन्छ त्यहाँबाट हामीलाई आशीर्वाद दिनुहोला। हामी लक्ष्यमा सफल हुनेछौँ। हाम्रो कुनै त्यस्तो नराम्रो कुनै राष्ट्रवादी सन्धि सम्झौताको लक्ष्य होइन। हाम्रो त नेपालमा सिर्फ अभिभावकको रूपमा संवैधानिक राज संस्था पुनर्स्थापना गर्दै यो देशमा सदियौँदेखि चलिआएको हिन्दू राष्ट्रलाई कायम गरेर जस्तो हिजो थियो, हिजो सुन्दर देश थियो, त्यो अहिले जस्तो काटमार तल्लो घरको मान्छेले माथिल्लो घरको मान्छेलाई शङ्का गर्नुपर्ने अवस्था थिएन। भोलि पनि त्यही दिन आओस् भन्ने कामनाका साथ आगामी असोज 3 गते हामी दिनको 12 बजे हामी शान्ति बाटिकामा जम्मा भएर शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनेछौँ। हाम्रो आवाजलाई बुलन्द बनाउँदै मेचीदेखि महाकालीसम्म देशका कुना कन्दराहरूमा, दूरदराजहरूमा हाम्रो आवाज पुर्याउने बाचाका साथ आजको यस कार्यक्रमबाट म यस